यहाँहरू सबैलाई नमस्कार। म हरि शर्मा, सहायक प्रमुख जिल्ला अधिकारी काठमाडौँ। आज म प्रतिलिपि नागरिकताको विषयमा यहाँहरू समक्ष आफ्ना कुराहरू राख्नको लागि आएको छु। विशेषतः जिल्ला प्रशासन कार्यालयबाट प्रवाह गरिने सेवाहरूमा सेवाग्राहीलाई प्रतिलिपि नागरिकता वितरण गर्ने कुरा एउटा प्रमुख सेवाको रूपमा नै आउने गर्दछ। सर्वप्रथम प्रतिलिपि नागरिकता कस्तो अवस्थामा बनाउनु पर्छ भनेर बुझ्दा आफूसँग रहेको नागरिकता हरायो, झुत्रो भयो, काम नलाग्ने भयो, नागरिकता सकल नागरिकता हराएर फोटोकपी मात्रै बाँकी रह्यो, नागरिकतामा रहेका केही विवरणहरू संशोधन गर्नुपर्ने आवश्यकता भयो, जस्तै पतिको नाम कायम गर्नु पर्यो अथवा केही सामान्य त्रुटिहरू, स्पेलिङहरू सच्याउनु पर्ने अवस्था भयो। यी विभिन्न अवस्थामा हामीहरूले प्रतिलिपि नागरिकताका लागि आवेदन दिनुपर्ने हुन्छ। प्रतिलिपि नागरिकता भनेको पुरानो रेकर्ड या अभिलेखको आधारमा जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयले जारी गर्ने नागरिकता हो र यस्तो किसिमको नागरिकता जारी गर्दा मुख्यतः दुई किसिमका अभिलेखहरू हेर्ने गरिन्छ। एउटा भनेको कार्यालयमा रहेको ढड्डा अभिलेख भन्छ, जुन रजिस्टरमा नागरिकता जारी गर्दाका बखत राखिएको रेकर्ड रहेको हुन्छ, त्यसमा त्यो ढड्डा अभिलेख पनि हेरिन्छ। र अर्को अभिलेख भनेको गृह मन्त्रालयको एउटा CCIMS भन्ने सफ्टवेयर रहेको छ। यो सफ्टवेयरमा विवरण प्रविष्ट गरिएको छ या छैन त्यो अभिलेख पनि हेर्ने गरिन्छ। कहाँ जानुपर्छ प्रतिलिपि नागरिकता लिन? आफ्नो स्थायी ठेगाना जुन जिल्लामा रहेको छ सोही जिल्लाबाट प्रतिलिपि नागरिकता लिनुपर्छ। यसका लागि वडा कार्यालयबाट अनुसूची 2 बमोजिमको सिफारिस र आवश्यक कागज प्रमाण लिएर जिल्ला प्रशासन कार्यालय आउनुपर्छ। सरकारी कर्मचारीको हकमा आफू हाल कार्यरत रहेको जिल्लाबाट पनि लिन सकिन्छ। कर्मचारी परिवारको हकमा वडाको अनुसूची सिफारिसका साथ आफू कार्यरत कार्यालयको सिफारिस समेत ल्याउनु पर्ने हुन्छ। कति सहज छ त नागरिकताको प्रतिलिपि लिन? विवरण भिडान भयो भने निकै नै सहज छ। सेवाग्राहीको आफ्नो नागरिकतामा रहेको विवरण र कार्यालयको अभिलेखमा रहेको सो नागरिकताको विवरण भिडान भयो भने प्रतिलिपि नागरिकता छिटो र सहज किसिमले प्राप्त गर्न सकिन्छ। तर प्रतिलिपि नागरिकता प्राप्तिको विषय सधैँ त्यत्तिकै सहज नहुन पनि सक्छ। यसमा कस्तो हुन्छ भन्दा कहिलेकाहीँ एउटा जिल्लाबाट हामीले नागरिकता लिएका हुन्छौँ र अर्को जिल्लामा गएर नागरिकताको प्रतिलिपि लिन खोजिरहेका हुन्छौँ भने त्यस्तो बेलामा यदि कार्यालयको अभिलेख र कम्प्युटरको अभिलेख भिडान भएन भने अर्को जिल्लाबाट नागरिकताको अभिलेख मगाउनु पर्ने हुन्छ र त्यो बेला नागरिकताको अभिलेख भिडान नभएको अवस्थामा सेवाग्राहीलाई प्रमाण डकुमेन्टहरू समेत जुटाउनु पर्ने आवश्यकताले गर्दा यो केही असहज जस्तो पनि हुन सक्छ। कहिलेकाहीँ प्रतिलिपि नागरिकताका लागि आवेदन दिने सेवाग्राहीको कार्यालयको अभिलेख अपुरो रूपमा रहेको देखिन्छ। कार्यालयको अभिलेखमा हेर्दा केही विवरणहरू राखिएको देखिन्छ, तर धेरैजसो विवरणहरू नभएको अवस्थामा पनि सेवाग्राहीले थप प्रमाणहरू जुटाउनु पर्ने अवस्थाले गर्दा यसमा पनि केही असहजता हुन सक्छ। त्यस्तै अर्को समस्या भनेको कार्यालयमा रहेको ढड्डाको अभिलेख र कम्प्युटरको सिस्टममा प्रविष्ट गरिएको विवरणको बीचमा तालमेल भएन भने पनि यो अलि असहज हुन सक्छ। र नागरिकता प्रतिलिपिका लागि आवेदन दिँदा यदि सेवाग्राहीको कुनै पनि अभिलेख कार्यालयमा भेट्न सकिएन भने यसले नयाँ प्रक्रियाबाट नयाँ नागरिकता बनाउनु पर्ने अवस्था सिर्जना हुने हुँदा यो अलि बढी समयका हिसाबले पनि लामो र कागजात समेत जुटाउनु पर्ने हुँदा कहिलेकाहीँ सेवाग्राहीलाई धेरै नै असहज भएको अवस्था समेत आएको छ। नागरिकताको प्रतिलिपि प्राप्त गर्ने विषयमा गृह मन्त्रालयको कम्प्युटर सिस्टम CCIMS सफ्टवेयरको निकै नै महत्त्व रहेको छ। हालसालै गृह मन्त्रालयले एउटा जिल्लाबाट अर्को जिल्लामा नागरिकताको अभिलेख पठाउँदा हस्तलिखित अभिलेखका साथमा कम्प्युटर सिस्टम CCIMS मा पनि अभिलेख प्रविष्ट गर्नै पर्ने व्यवस्था सहितको परिपत्र गरेको छ। तसर्थ अन्य जिल्लाबाट अभिलेख आउँदा CCIMS मा प्रविष्ट गरेको पूर्ण अभिलेख आयो भने सजिलै प्रतिलिपि नागरिकता प्राप्त गर्न सकिन्छ। यदि पुरा अभिलेख आएन भने विवरण पूर्ण बनाउन चाहिने कागज प्रमाण जुटाउनु पर्ने हुन्छ र सोहीका आधारमा CCIMS update गर्नुपर्ने हुन्छ।
यो प्रक्रिया केही झन्झटिलो र लामो पनि हुन सक्छ। अब हामीहरू प्रतिलिपि नागरिकता प्राप्तिका लागि आवश्यक कागजातहरूका विषयमा कुरा गर्न गइरहेका छौँ। यसका लागि वडा कार्यालयबाट प्रतिलिपि नागरिकताको अनुसूची सिफारिस, पुरानो नागरिकता वा नागरिकता हराएको भए त्यसको फोटोकपी, पतिको नाम थप्नु परेमा विवाह दर्ता प्रमाणपत्र सक्कल, पतिको सक्कल नागरिकता र पति स्वयं शनाखतको लागि उपस्थित हुनुपर्छ। पति नभएको अवस्थामा सक्कल नागरिकता र नाता प्रमाणित सहित देवर, जेठाजु, सासू, ससुरा शनाखतको लागि उपस्थित हुनुपर्छ। पतिको नाम हटाउनु परेमा अदालतको सम्बन्ध विच्छेदको फैसला, सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र, सक्कल नागरिकता र पतिको नाम हटाउने बेहोराको निवेदन पेश गर्नुपर्छ। यसका लागि माइतीतर्फ 3 पुस्ताभित्रको एकजना शनाखतको लागि नागरिकता सहित कार्यालयमा उपस्थित हुनुपर्छ। नागरिकतामा स्थायी ठेगाना परिवर्तन गर्नु परेमा बसाइसराई प्रमाणपत्र, स्थायी बसोबास गरेको देखिने जग्गाधनी प्रमाणपत्र, घर निर्माण सम्पन्न प्रमाण पेश गर्नुपर्छ। कार्यालय अभिलेखमा बाबुको नाम नदेखिएमा जग्गाधनी पूर्जा, वडा कार्यालयबाट 3 पुस्ते प्रमाणित, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्र लगायतका बाबु खुल्ने आफूसँग भएका सबै कागजातहरू पेश गर्नुपर्छ। कार्यालय अभिलेखमा जन्ममिति नभेटिएमा शैक्षिक प्रमाणपत्र, वडा कार्यालयबाट जन्ममिति प्रमाणित, मतदाता परिचय पत्र, अवकाश प्राप्त कर्मचारीको हकमा पेन्सन पट्टा लगायतका जन्ममिति खुल्ने कागजातहरू पेश गर्नुपर्छ। आवश्यकता अनुसार विवरण खोल्ने अन्य कागजातहरू तथा प्रहरी सरजमिन मुचुल्का लगायतबाट कार्यालयले थप बुझ्न सक्नेछ। आज मैले यहाँहरूलाई प्रतिलिपि नागरिकता प्राप्तिका विषयमा प्रश्न पार्ने कोसिस गरेँ। केही जिज्ञासा या सुझावहरू छन् भने कमेन्ट बक्समा राखिदिनको लागि म अनुरोध गर्दछु। हवस् त, आज म बिदा चाहन्छु। नमस्कार।